आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अन्त आज चाहिँ माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्ति राम्रोसँग मनाउनु होला।
साथीहरू, यो रोटी पोलेको भिडियो चाहिँ अघिल्लो दिनको हो नि त। मैले चाहिँ अघिल्लो दिनको र आज माघे सङ्क्रान्ति गरी दुई दिनको भिडियो चाहिँ मिलाएर हालेको छु। मिलाएर हेरिदिनु होला हजुरहरूले पनि है त।
हाई एभ्रिवान, सेवा स्यामुसिङ यो हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अन्त आज चाहिँ म रोटी पकाउँदैछु। यो चाहिँ भोलिको लागि हो नि त, माघे सङ्क्रान्ति हो भोलि, त्यो भएर रोटी पोल्दैछु।
यहाँ चाहिँ स्याङमाले राम्रो राम्रो रोटी पोल्दै हुनुहुन्छ।
रोटी पोल्दै हुनुहुन्छ। रोटी चाहिँ
अनि हेर्नु, यो चाहिँ रोटी पोल्ने तरिका हो।
हातले पोल्नु नआए पनि नि यसरी बोतलबाट भए पनि पोल्दैछु है म चाहिँ।
आइडिया स्याङमाको त छ नि,
छ नि।
राम्रो राम्रो राम्रो।
स्याङमाको आइडिया कस्तो लाग्यो? स्याङमाको आइडिया मन पर्यो?
अँ अँ, अब म ठुलो भएर पोल्ने।
तिमी नि पोल्ने? कालो न कालो।
ढुङ्गाएर बनाइसक्यो।
गाछ यहाँ चाहिँ स्याङमाले राम्रो राम्रो रोटी पोल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ रोटी पोल्ने छ सामान। अनि स्याङमाले बोतल काटेर त्यसले त्यहाँ रोटी पोल्दै हुनुहुन्छ।
रोटी लाउँदै हुनुहुन्छ।
रोटी त तारा जस्तो भयो त अनि।
अनि त्यहाँ ऊ त्यहाँ त्यही रोटी एउटा उयोमा लाउँदै हुनुहुन्छ।
पातलो भयो आज हेर धन्न मिलाउँछ त मैदा अलिकति।
अनि म चाहिँ यहाँ स्याङमाको पछाडि बसिरहेको छु।
ऊ हेर न।
अनि स्याङमाले यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
म चाहिँ हो भिडियोग्राफर भन न।
म चाहिँ यहाँ भिडियोग्राफर हो।
म चाहिँ स्याङमाको राम्रो राम्रो भिडियो खिचिदिँदैछु गाइज।
अनि म चाहिँ स्याङमाको भिडियो राम्रो राम्रो खिच्दैछु गाइसहरू। तपाईँहरू पनि यसरी नै रोटी पोल्नु ल,
रोटी पोलेर सङ्क्रान्ति, रोटी पोलेर सङ्क्रान्ति मनाउनु भन।
सब्सक्राइब गरिदिनु। अनि रोटी पोलेर फेरि अझै लाइक गरिदिनु।
रोटी
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
रोटी पोलेर सङ्क्रान्ति मनाउनु भन न।
तपाईँ रोटी पोलेर सङ्क्रान्ति बनाउँदै हुनुहुन्छ त्यहाँ। अनि भोलि चाहिँ
मनाउनु भन न भन्छु।
अनि सो गाइस, यहाँ चाहिँ स्याङमाले रोटी पोल्दै हुनुहुन्छ।
अघि भन्यौ त, अब अरू अरू भन न। सन्चै हुनुहुन्छ तपाईँहरू?
अनि सन्चै हुनुहुन्छ तपाईँहरू?
म पनि सन्चै छु।
म पनि सन्चै छु। स्याङमाको भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ।
यत्रो यत्रो पो भयो त हौ।
अनि उहाँ चाहिँ रोटी छ। अनि यतातिर टोइलेटहरू पनि छ।
हामी चाहिँ नुहाउनु धारामा आएको। धारामा मान्छेहरू धेरै रहेछ, एकछिन पर्खिनु पर्ने हुन्छ। अनि त्यस पछाडि हामी नुहाएर जानेछौँ घर।
अनि मेरो नाम हो मनसुन।
भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ हो हाम्रो धारा। हामी चाहिँ धारा आइपुगिसकेको। अब चाहिँ यहाँ नुहाउनु पर्ने हुन्छ। पानी कस्तो चिसो भइसकेछ।
साथीहरू, अब चाहिँ हामी नुहाइसकेको।
अब चाहिँ तरुलको टिक्का लाउनु पर्ने हुन्छ नुहाइसके पछाडि। ल ल छिटो। यसले खेल्यो।
कपाल गर्नु त।
ल टिक्का पनि लगाइसक्यौँ है हामीले। लु लु
खोइ त हेर।
जाडोले जाडो लागेन?
सुहायो एकदम।
जाडो लाग्यो कि लागेन? हँ भन त। साथीहरू, हाम्रो खानेकुराहरू पनि रेडी भइसक्यो। यहाँ रहेको छ तरुल। आज माघे सङ्क्रान्तिमा चाहिँ विशेष तरुल खानुपर्ने हुन्छ नि त। अनि यहाँ छ घर तरुल, सुठुनी, यति नै रहेछ। अनि यहाँ रहेको छ यो चाहिँ हो किनिमा, यो पनि विशेष गरी माघे सङ्क्रान्तिमा खाने गरिन्छ। अन्त अनि यहाँ रहेको छ अर्को के हो भन्दाखेरि यो हो गत।
अनि यहाँ चाहिँ पाक्दैछ सुँगुरको मासु। यहाँ रहेको छ हाम्रो भैँसीको मासु।
यहाँ रहेको छ रोटी, यो चाहिँ मैले हिजो पोलेको।
हामीले खानुभन्दा अगाडि चाहिँ यसरी पितृहरूलाई दिनुपर्ने हुन्छ नि त, छेचे गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ ठिक पार्दैछौँ। यहाँ रहेको छ किनामा भात अनि मासु। यो हामीले खानुलाई जे जे ठिक पारेको छौँ नि त्यो सबै चाहिँ पहिला पितृलाई दिन्छौँ, त्यस पछाडि खान्छौँ। अनि यहाँ रहेको छ जाँड। लु साथीहरू, अब चाहिँ हामी खानु आँटेको। यो रहेको छ हाम्रो खानेकुरा। यहाँ छ तरुल, यहाँ छ रोटी अनि ढुङ्ग्री, अनि यहाँ चाहिँ किनामा भात, गहत अनि मासु। यहाँ रहेको छ सरुवा। साथीहरू, सरुवा पनि खानुपर्ने हुन्छ है त।
साथीहरू, अब चाहिँ हामी हाम्रो खानेकुराहरू खानतर्फ लाग्यौँ। हजुरहरू पनि मिठो मिठो खानेकुराहरू बनाएर खानुहोला।
हरू भन्दै
खाएको ल साथीहरू।
फर्स्ट बाइट खाइ ल।
रोटी।
अलिक सुनेन ल।
अलिक साह्रो भन। खाएको साथीहरू।
यो रोटी, यो त भन्दै।
बाउ चाहिँ
यो गतको अचार।
यो खायो।
खा।
नखाने हो।
नखाने किन ल्याएको त्यत्रो नि?
यत्रो चाहिँ खाइसक्दिनँ।
रोटी चाहिँ नखानु। मासु।
ल। म चाहिँ नखान्छु।
त्यो क्यामेरामा।
तैँले केही नभन।
मिठो भएछ। साथीहरू, हामी चाहिँ खानुमा व्यस्त छौँ। यसरी घाममा बसेर खानुको मजै बेग्लै छ। कस्तो भयो?
एकदम मिठो।
यो सबै खानेकुरा चाहिँ आज आमाले पकाएको यता। हेलो आमा।
मैले पकाएको।
सरी।
आपा त आउने मान्दैन।
हाल त सक्दैन।
साथीहरू, हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तै छ, छ्या नभनिदिनु होला। बिस्तारो। चोचा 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 चो नजिकले अब।
तपाईँले।
मिठो मिठो।
हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तै भयो। हजुरहरूको कस्तो भयो? आशा छ हजुरहरूको पनि राम्रै भयो होला। अनि मैले मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहेँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। Bye bye, see in the next video.